कानुनविद तथा राजनैतिक विश्लेषक खडक बहादुर बुढाथोकी उर्फ सुभाषजीलाई जोड्न चाहन्छु। सुभाषजी,
हजुर,
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
देश एकदम राम्रो छ।
यहाँलाई
देश तपाईँको देखिहाल्नु, निर्वाचनमय उत्सव भएको छ, महायज्ञ जस्तो देखिएको छ, जनताहरू पनि त्यत्तिकै उत्साहित रहेको अवस्था छ र अधिकांशका दलका उम्मेदवारहरू पनि सक्रियता बढेको छ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब देश चाहिँ भदौको जेनजी आन्दोलन पछाडि देश एउटा एक हिसाबले अगाडि बढेको छ। अब यो देशलाई ट्र्याकमा लिएर आउनको लागि चुनावको विकल्प छैन। अब सबै जनताहरू अहिले चुनावमा होमिएको छन् होइन। अब यसलाई हामी सबै एक भएर यो चुनावलाई चाहिँ सक्सेस गराउनुपर्छ भन्ने मेरो मूल्याङ्कन हो।
अब तपाईँ त वकालत पनि गर्नुहुन्छ लामो समयदेखि, करिब 2.5 दशकदेखि तपाईँले मिडियामा पनि धेरै चाहिँ कानुनका कतिपय संविधानमा चाहिँ अप्ठ्यारो अवस्था, जनताप्रति नै अदालतले लुटेको अवस्था, बाउन्सेको मुद्दा लगायत जुन कालो सूचीमा जुन एउटा घरको मुलीले ऋण लिने अनि त्यसका सम्पूर्ण तिर्न सक्दा सम्पूर्ण परिवारलाई छोरी ज्वाइँ छोरा बुहारी लगायत नाति नातिनासम्मलाई कालो सूचीमा राख्ने विरुद्ध पनि तपाईँले अभियान चलाइराख्नु भएको छ। त्यसै गरी चेक बाउन्सकोलाई पनि तपाईँले चाहिँ राज्यले नै त्यसलाई डबल चाहिँ उल्टो सजाय दिने को बारेमा विरोध गरिरहनु भएको अवस्था थियो सामाजिक समाज र मिनिस्ट्रीका मिडियाहरूमा। यो दुईटा चिजलाई नेपाली अहिले 65 लाख जनताले सुनिरहेको अवस्था र 275 मोफत रेडियोले पनि लाइभ दिइरहेको अवस्थामा यो दुईटा चिजलाई स्पष्ट पारिदिनुहोस्।
होइन, यस्तो छ हेर्नुहोस् है, कानुन भनेको जहिले पनि आवश्यकताको सिद्धान्तमा अगाडि बढ्ने हो होइन। मेरो पहिलो मैले गरेको चाहिँ तपाईँको चेक अनाधारमा बिगो बराबर जरिवाना हुन्छ, त्यो चाहिँ राज्यको एकदमै गुन्डागिर्दी भयो होइन। राज्य आफैले मान्छे नागरिक 1 लाख रुपियाँ तिर्न नसकेर भागिरहेछ, अनि राज्यले चाहिँ 2 लाख रुपियाँ तिराउने थुन्ने भन्ने कुरा चाहिँ, अनि त्यस पछाडि कालो सूचीमा राख्ने, यो चाहिँ भएन भनेर अहिले चाहिँ तपाईँको हामीले नै धेरै पहल गरेर अहिले चेकको चाहिँ बिगो अनि बिगोको अनि 5% जरिवाना भयो होइन। त्यति मात्रै होइन, हाम्रो पहलमा तपाईँको अहिले कस्तो हुन्छ भने अदालत चाहिँ तपाईँको कवाडी खाना जस्तो भएको थियो। अदालतमा अहिले मान्छेले सँगसँगै जुन गाडीहरू प्रयोग, सवारी साधन प्रयोग भएको हुन्छ नि, सवारी साधनहरूले पनि तत्काल बेल पाउने चाहिँ सिस्टम भइसकेको छ होइन।
सुन्यो भन्नुहोस्।
कानुन चाहिँ बिस्तारै परिमार्जन भइराखेको छ। अब हामीलाई चाहिँ डे टु डे नागरिकको समस्यासँग चाहिँ हामी हिँडिराख्ने भएको कारणले गर्दाखेरि हामीलाई थाहा हुन्छ कुन कुन चाहिँ कानुन संशोधन गर्नुपर्छ भन्ने कुरा। त्यही हो। अब हाम्रो चाहिँ राज्यलाई जहिले पनि खबरदारी के हुन्छ भने कानुन राम्रो बनाइदेऊ, नागरिकलाई गरी खाने बाटो देऊ भन्ने हो।
अब यो अहिलेको मुख्य समस्या भनेको भ्रष्ट चरित्र भएका राजनीतिक पार्टीका नेताहरू ल लगभग मृत चेतना भएका उनका कार्यकर्ताहरू र जिन्दाबादको नारा लगाउँदै देवता बनाइरहेको अवस्था छ आफ्नो नेताहरूलाई, र जनताहरूले पनि ती नेतालाई आँखा जुदाएर प्रश्न सोध्ने चाहिँ खालि निर्वाचनको दौरानमा मात्रै अवस्था छ, अन्य बेला त उनलाई भेट्नै कुनै चाहिँ जनताले पहुँचै छैन। यस्तो अवस्थामा जुन जनतामा लिएर गइरहेका चाहिँ जुन करार पत्र, जुन प्रतिबद्धता पत्र नामका जुन घोषणापत्रहरू चाहिँ लिएर गएका छन् र मुख्य पार्टीहरूले त ल्याउने क्रम नै छ। आज नेपाली काङ्ग्रेसले जनकपुरमा भएको आमसभा मार्फत ल्याउन लागिरहेको अवस्था छ। तपाईँले यो करार पत्र नाम ठिक छ कि छैन, प्रतिबद्धता पत्र नाम ठिक छ कि छैन, यसरी 10वटा यस्ता चिजहरू लिएर जान समाजमा ठिक हुन्छ कि चुनावी घोषणापत्रै भन्दा लाँदा ठिक हुन्छ, यसको मूल्याङ्कन गर्नुहोस्।
होइन, अब यो मान्छेले नाम के के गर्छ भन्दा पनि त्यो कुनै पनि पार्टीको चाहिँ एउटा स्पष्ट आफ्नो चाहिँ मेरो भिजन प्लानिङ के हो भन्ने कुरा एउटा ब्लु प्रिन्ट हुन्छ होइन। त्यसलाई चाहिँ अब मेनिफेस्टो भन्छ। तपाईँको यो चाहिँ मैले चाहिँ यो गर्छु, म 5 वर्षमा चाहिँ कमिटमेन्ट हो, त्यो जनतासँग गरेको एउटा कमिटमेन्ट हो। अब नाम कसले के के गर्यो भन्दा नि जनतासँग चाहिँ के के चाहिँ एजेन्डा लिएर गयो होइन, उसको चाहिँ प्लानिङ के हो, भिजन के हो भन्ने कुराले चाहिँ महत्त्व राख्छ हजुर।
अनि यो अहिले अधिकांश दल र उम्मेदवारले खर्च र आम्दानीको गुपचुप राखेको अवस्था छ। तपाईँ त एउटा अधिवक्ता पनि, यो 68 दलमध्ये 6 दल र 6,500 उम्मेदवारमध्ये 733ले मात्र खाता खोलेको अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो चाहिँ निर्वाचन आयोगले आफूले कानुनै बनाएर निर्देशिका बनाएर जारी गरेको छ। कानुन भनेको सबैले उत्तिकै पालना गर्नुपर्छ। हाम्रो संविधानको धारा 18 ले पनि त्यही भन्छ, सबै नागरिक कानुनको दृष्टिमा समान हो। हेर्नुहोस् होइन, जो जसले गरेको छ कानुन बमोजिम गरेको छ उनीहरूको ठिक छ, जसले गरेको छैन निर्वाचन निर्वाचन आयोगले यिनीहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यो कुरा बाहिर लिएर आउनुपर्छ भन्ने मेरो स्पष्ट कुरा हो।
त्यसको साथसाथै जुन कानुनी जटिलता भएका उम्मेदवारहरू पनि रहेको अवस्था छ अहिले, जस्तै माधव कुमार नेपालजीलाई ललिता निवासमा मु'द्दा चलिरहेको अवस्था छ, रवि लामिछानेजीको सहकारी ठगी लगायत अरू अनेक मु'द्दा चलिरहेको अवस्था छ। उहाँहरू निर्वाचितै भए पनि संसद गर्न प्रवेश पाउनुहुन्छ वा हुँदैन र अन्य विभिन्न चाहिँ मु'द्दा लागेका, गुन्डागर्दी मु'द्दा लागेकादेखि लिएर अपराधिकमा मुछिएका व्यक्तिहरूसम्म उम्मेदवारी परेको अवस्थामा चाहिँ यसलाई कस्तो किसिमको कानुनी जटिलताको रूपमा तपाईँले हेर्नुहुन्छ र उहाँहरूले जितेर आएमा संसद प्रवेशको अवस्था आउँछ कि यसलाई स्पष्ट पार्नुहोस्।
अब यस्तो छ तपाईँको, अब अहिले जो जो मान्छेहरूको तपाईँले नाम लिनुभयो त्योभन्दा बाहेक पनि अरू मान्छेहरू पनि होला नि होइन, जसको नेपालको अड्डा अदालतमा विचाराधीन अवस्थामा मु'द्दा छ होइन। अब उहाँहरूले क्लिन चिट पाउनुभयो भने त समस्या भएन, कथम कदाचित भोलि अदालतले दोषी करार गर्यो भने त उहाँ जेल जानुहुन्छ हेर्नुहोस्, त्यसपछि उपनिर्वाचन गर्नुपर्छ होइन। उपनिर्वाचन गर्दाखेरि त्यो खर्च भनेको त नागरिकको खर्च हो, तपाईँ हाम्रो खर्च हो, त्यो राज्यको ट्रेजरीबाट जाने हो होइन। यो पहिला पनि भएको छ हेर्नुहोस् होइन, जस्तै रवि लामिछानेको दोहोरो चुनाव गर्नु पर्यो, अरू पनि एक दुई ठाउँमा गर्दा मलाई ठ्याक्क अहिले स्मरण भएन होइन। त्यो गर्दाखेरि चाहिँ राज्यलाई ठुलो नोक्सान हुने र त्यहाँको जनताहरूले पनि टाइममा बुद्धि नपुर्याउँदाखेरि पटक पटक चुनाव बेहोर्नु पर्ने अवस्थाको छ। त्यसै पनि 84को चुनावमा तपाईँको यहाँ 82मा आइसक्यो, 28 अर्ब रुपियाँ खर्च हुँदैछ हेर्नुहोस्, भोकानाङ्गा नेपालीहरूले पेट काटेर दिएको पैसाको। अब यो चाहिँ जनताहरूले विचार गर्ने कुरा हो, आफ्नो उम्मेदवार क्लियर छ कि छैन, उसको टाउकोमा कुनै मु'द्दा छ कि छैन, ऊ योभन्दा पहिला चाहिँ क्याबिनेटमा बसेर भ्रष्टाचार गरेको छ कि छैन, उसको जिन्दगी चलाउने उसको आय स्रोत के हो, त्यो चाहिँ नागरिकले विचार गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामी जतिको मान्छेले तपाईँहरूले जसरी मिडियाबाट गरिराख्नु भएको छ, तपाईँहरूले नागरिकलाई सुसज्जित गर्ने हो, तर भोटिङ राइट्स भनेको नागरिकले हो। तपाईँको अघि नै तपाईँले भन्नुभयो नि, तपाईँको देश चाहिँ पपुलिजममा देश चल्दैन के, देश चाहिँ हाई र बाई गरेको भरमा चल्दैन, देश चलाउन एउटा भिजन प्लानिङ चाहिन्छ होइन। राम्रोसँग राइट डिसिजन गर्ने नेता नहुँदाखेरि आज हेर्नुहोस् भेनेजुएला, तपाईँको युक्रेनहरू कहाँ पुगिसकेको अवस्था छ। त्यही भएर एकदमै यो चुनाव देशको चाहिँ एउटा ब्लू, देशको एउटा भाग्य कोर्ने रेखा हो भन्छु म होइन।
सुभाषजी, तपाईँलाई म यसैमा जोड्न चाहन्छु।
यो
अहिले स्पष्ट 5 राजनीतिक धार निर्वाचन गएको अवस्था छ। एउटा नेपाली काङ्ग्रेस जुन उसको इतिहासदेखि उसले प्रजातन्त्रको पहरेदारको रूपमा आफूलाई प्रस्तुत गरेर एउटा समाजवादी राष्ट्रियता सहितको प्रजातान्त्रिक जुन बीपीको सोच अनुसारको लाइनमा अगाडि बढिरहेको अवस्था छ एउटा राजनीतिक धार। दोस्रो धार समाजवादी कम्युनिस्टहरू, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र साना अरू कम्युनिस्ट पार्टीहरू पनि रहेको अवस्था छ। तेस्रो धार स्पष्ट मु'द्दासहित राज संस्थाको पुनर्बहाल र सनातनी हिन्दू धर्मको पुनर्बहाल र सङ्घीयता प्रदेशको खारेजीको मु'द्दा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य पार्टीहरू अगाडि बढेको अवस्था छ। त्यससाथै मधेसवादी पार्टीहरू जहिले उनीहरूले कहिले आत्मनिर्णय सहितको सङ्घीयता, कहिले स्वायत्तता, त्यसको साथै तपाईँको विखण्डनका मु'द्दा पनि लिएर जाने, सरकारमा पुगेपछि विखण्डनको कुरा नगरेर फेरि सरकार बाहिर आएपछि विखण्डनका कुरा मु'द्दा जस्तो गरेर जनता भड्काउने मतलब त्यो एउटा अर्को धार रहेको छ। साथसाथै अहिले लोकप्रियतावादीहरूको धार पनि देखिन्छ जुन बङ्गलादेशमा नराम्रोसँग हार बेहोर्नु पर्यो। र हाम्रो देशमा चाहिँ अहिले तपाईँको अमेरिकन पोलीको जुन बेटिङ अवस्थामा हिजो बालेन्द्र शाह र गगन थापाको चाहिँ त्यो बेटिङ $2,68,000 एक घन्टाभित्र उठेको अवस्थामा बालेन्द्र शाहको चाहिँ 54%, गगन थापा 46%मा प्रधानमन्त्री हुने भन्ने कुरा आइरहेको छ। अब तपाईँ भन्नुहोस्, जुन बङ्गलादेशमा लोकप्रियतावादीहरूको हार भयो, 7 लाख मिलियन भ्युज भएको एकजना महिला नेत्री पनि जेनजी हारिन्, अब कुन चाहिँ धार नेपालको राजनीतिमा प्रभावी हुन सक्ने र राजनीतिक स्थिरताको निर्वाचन कस्तो प्रकारले गर्नुहुन्छ, छोटो एक मिनटमा विश्लेषण गर्नुहोस्।
होइन, तपाईँको यस्तो छ, अब बङ्गलादेशको उदाहरण अब हो, त्यो पपुलिजमको कुराहरू बङ्गलादेशमा चाहिँ अब यहाँ पनि त तपाईँलाई म के स्मरण गराउँ भने अहिले जति पनि उठेका छन्, जति जे जति भएको छन्, यो जेन्जीहरू हो र जेन्जीहरूको हाइजेकरहरूले टिकट पाएर उठेका छन् त होइन। भोलि अब चुनाव, अब हामी हार्डली हामी अब हामीसँग 15-16 दिन कति बाँकी छ होइन। अब चुनाव चाहिँ 4वटा 5वटा दलभित्र चुनाव देखिन्छ हेर्नुहोस्, के अरे निर्वाचनको प्रतिस्पर्धा देखिन्छ होइन। अब यो 4-5वटा दलभित्रको त्यसमा पनि अब 3टा दलले त प्रोजेक्सन गरेको छन् हाम्रो चाहिँ प्रधानमन्त्री यो हुने भनेर है। अब अहिले नै ठ्याक्कै चाहिँ तपाईँको यही पहिलाको जसरी एनालाइसिस गर्न सक्ने अवस्था छैन। यहाँ चाहिँ अब सामाजिक सञ्जालले चाहिँ मान्छेलाई धेरै अगाडि बढाएको छ हेर्नुहोस् होइन। त्यो भएर ठ्याक्कै यही पार्टीले यसरी नै अगाडि बढाउँछ चाहिँ भन्न सक्ने अवस्था छैन अहिले। त्यो किसिमको आन्सर त अलिक गाह्रै।
राजनीतिक स्थिरताको कस्तो परिकल्पना गर्नुभएको छ निर्वाचन पछि?
होप फर the best, राम्रै होला भन्ने।
ल सुभाषजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पुनः निर्वाचनको सन्निकट फेरि हामी कानुनी तथा तपाईँको राजनीतिक विश्लेषणको लागि बोलाउनेछौँ। अहिले धेरै धेरै धन्यवाद।
हस् हस्।
यो हो नेपाल,